मार्च 24 तारिख अर्थात् आज विश्व क्षयरोग दिवस। क्षयरोग विरुद्ध जनचेतना जगाउने, सरल र सहज रूपमा उपचारको प्रबन्ध गर्ने गराउने उद्देश्यका साथ यो दिवस मनाउने गरिएको छ। यो वर्ष हो हामी क्षयरोग अन्त्य गर्न सक्छौँ, लगानीको प्रतिबद्धता र सेवा प्रवाहको सुनिश्चितता आजको आवश्यकता भन्ने नाराका साथ विभिन्न जनचेतनामूलक कार्यक्रम गरी दिवस मनाइँदैछ। के हो क्षयरोग, यो रोगको उपचार र नियन्त्रणका बारेमा आज हामीले थप कुराकानी गर्न स्टुडियोमा निम्ताएका छौँ राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रका पूर्वनिर्देशक एवं छाती रोग विशेषज्ञ डाक्टर प्रज्वल श्रेष्ठ। प्रज्वलजी, यहाँलाई स्वागत छ।
हस्, नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छ।
आज यो विश्व क्षयरोग दिवस मनाइरहँदाखेरि क्षयरोगकै चर्चा गर्छौँ आज हामी। क्षयरोग खास के हो र यो कसरी सर्छ?
अब सरसर्ती हेर्दाखेरि क्षयरोग चाहिँ मानव सभ्यताको सबभन्दा पुरानो रोगको रूपमा चिनिन्छ यसलाई। जबदेखि मानव सभ्यता सुरु भयो, इतिहासलाई हेर्ने हो भने तबदेखि चाहिँ इतिहासकारहरूले चाहिँ क्षयरोगका चाहिँ अवशेषहरू भेटेका छन् र एउटा मानव सभ्यता सुरु भइसकेको सबभन्दा प्राचीन रोगको रूपमा चाहिँ क्षयरोगलाई चिनिन्छ। र सरसर्ती हेर्दाखेरि यो चाहिँ एउटा श्वास प्रश्वासको माध्यमबाट चाहिँ एउटा रोगीबाट अर्को रोगीमा सर्ने र विशेष गरी फोक्सोमा सङ्क्रमण गर्ने एउटा चाहिँ सङ्क्रमणबाट हुने माइकोब्याक्टेरियम ट्युबरकुलोसिस भन्ने एउटा जीवाणु हुन्छ, त्यसको यो सङ्क्रमणबाट हुने रोग सरुवा रोग भनेर चाहिँ हामीले बुझ्नुपर्दछ।
यो क्षयरोग मलाई भए नभएको कसरी थाहा पाउने, यसका लक्षणहरू के के हुन्?
हजुर, विश्व स्वास्थ्य सङ्गठनले चाहिँ चारवटा विशेष गरी लक्षणहरू चाहिँ क्षयरोगको लागि चाहिँ एकदम हाइली सेन्सिटिभ यो लक्षणहरू भनेर चाहिँ गरेका छन्। त्यो भनेको चाहिँ मन्द ज्वरो आउनु, साँझ पख, खानामा रुचि कम हुँदै जानु, तौल बिस्तारै कम हुन जानु र राति पसिना आउनु। यो चारवटा लक्षण तपाईँमा छ भने तपाईँलाई चाहिँ क्षयरोग हुन सक्ने चाहिँ एउटा चान्सेस 86%, 86% सम्भावना चाहिँ तपाईँलाई चाहिँ क्षयरोग चाहिँ हुन सक्ने भन्ने चाहिँ एउटा विश्व स्वास्थ्य सङ्गठनको अध्ययनले देखाएको छ। त्यहाँ विशेष गरी यो चारवटा लक्षण चाहिँ साँझ पख मन्द ज्वरो आउनु, खानामा रुचि कम हुँदै जानु, तौल कम हुनु र राति पसिना आउनु चाहिँ विशेष गरी कमनली भेटिने चाहिँ क्षयरोगको लक्षणहरू हुन्।
भनेको यी लक्षणहरू चाहिँ कति दिनसम्म यस्ता लक्षण कन्टिन्यू भयो भने चाहिँ हामीले ध्यान पुऱ्याएर हामी
विशेष गरी चाहिँ 2 अथवा सोभन्दा बढी चाहिँ पहिला भनिन्थ्यो, 2 हप्ते खोकी क्षयरोगको हो कि भनेर सुरुमा चाहिँ क्षयरोग समिति प्रचार प्रसार पनि गरे, तर कन्भेन्सनल हिसाबले चाहिँ 2 हप्ताभन्दा बढीको लक्षण चाहिँ ड्युरेसनको हिसाबले भन्छ। तर अहिलेको लागि चाहिँ कुनै पनि ड्युरेसन यो लक्षण छ भने चाहिँ तपाईँलाई चाहिँ क्षयरोग हुनसक्छ भनेर चाहिँ बुझ्नुपर्दछ।
अब यसको परीक्षण कहाँ गराउने, यो निःशुल्क छ नि होइन, यसबारेमा जानकारी गराइदिनुहोस् न।
हजुर हजुर हजुर, नेपाल सरकारले आफ्नो स्वास्थ्य संस्थाबाट सम्पूर्ण सरकारी तथा पब्लिक यो स्वास्थ्य संस्थाबाट चाहिँ क्षयरोगको परीक्षणहरू निःशुल्क हुन्छ। मैले अघि पनि भने विशेष गरी फोक्सोमा लाग्ने भएको भएर र नेपालको तथ्याङ्कलाई हेर्नुहुन्छ भने लगभग 72% बिरामीहरू चाहिँ फोक्सोका क्षयरोगी भेटिएका छन् र त्यही भएर विशेष गरी यसलाई गर्नुपर्ने भने चाहिँ खकारको परीक्षण, त्यसलाई चाहिँ माइक्रोस्कोपबाट चाहिँ क्षयरोगका कीटाणु छ कि छैन भनेर गर्ने एउटा चाहिँ पुरानो भयो भने अहिले चाहिँ नेपाल सरकारको चाहिँ यो स्वास्थ्य मन्त्रालय अगाडि बढाएको कार्यक्रम भनेको चाहिँ एउटा चाहिँ मोलिकुलर डायग्नोसिस भन्ने भन्छौँ। तुरुन्त रूपमा चाहिँ क्षयरोगको लागि चाहिँ एकदम हाइली सेन्सिटिभ 90% भन्दा बढी सेन्सिटिभ भएको टुल मोलिकुलर डायग्नोसिसको रूपमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ PCR प्रविधिबाट चाहिँ पत्ता लगाउने, यसलाई चाहिँ नेपालमा अहिले जिन एक्सपर्टको प्रविधि भनेर भन्छौँ। त्यो पनि नेपाल सरकारले अहिले 113 117वटा स्थानबाट चाहिँ निःशुल्क उपलब्ध गराएका छन्। खकारको परीक्षणहरू पनि निःशुल्क उपलब्ध गराएका छन् र क्षयरोगका बिरामीलाई छातीको एक्सरे पनि नेपाल सरकारले चाहिँ निःशुल्क चाहिँ उपलब्ध गराइरहेको अवस्था छ। र नेपालभरिमा 7वटै प्रदेशमा लगभग हाम्रो 6000 भन्दा बढी 6209वटा चाहिँ डट सेन्टर भनेर चाहिँ हामीले क्षयरोगका चाहिँ बिरामीलाई निःशुल्क रूपमा चाहिँ औषधि वितरण गर्ने सेन्टरहरू छन्। 782वटा चाहिँ माइक्रोस्कोपी डेजिग्नेटेड माइक्रोस्कोपी सेन्टरहरू छन्, जसमा चाहिँ एउटा ट्रेनिङ प्राप्त अनुभवी चाहिँ एउटा प्रयोगशालाको कर्मीले चाहिँ क्षयरोगका कीटाणुहरूलाई चाहिँ माइक्रोस्कोपमा परीक्षण गर्ने गर्दछन्। र मैले अघि भने जस्तै 117वटा मोलिकुलर डायग्नोस्टिकको सेन्टरहरू छन् र 3वटा चाहिँ कल्चर प्रविधिबाट क्षयरोगको बिरामीको खकारबाट र अन्य स्याम्पलबाट पनि क्षयरोगको जीवाणुलाई चाहिँ उमार्न सक्ने एउटा कल्चरको फेसिलिटी चाहिँ 3वटा सेन्टरबाट चाहिँ प्रदान गरिरहेको अवस्था छ अहिले।
यो जुन टिबी अथवा क्षयरोग भनिन्छ यो फोक्सोमा मात्र लाग्छ भन्ने बुझाइ पनि रहेको छ, विशेष गरी फोक्सोमा लाग्छ भनेर अघि तपाईँले पनि भन्नुभयो, तर यो शरीरको सबै अरू अङ्गमा पनि देखिन्छ होइन केस यसमा?
हजुर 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 हजुर, ठिक भन्नुभयो तपाईँले। अब जनस्वास्थ्यको हिसाबले चाहिँ फोक्सोको क्षयरोग एकदम महत्त्वपूर्ण हुन्छ, किनभने यो एउटा यस्तो क्षयरोग हो जो चाहिँ एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ र अरू क्षयरोगको जस्तै ग्ल्यान्डको क्षयरोग हुन्छ, तपाईँको फोक्सोमा पानी जम्ने समस्या, मुटुको, किडनीको, आन्द्राको, पेटको, दिमागको, आँखाको, शरीरको सम्पूर्ण अङ्गहरूको चाहिँ क्षयरोग लाग्न सक्दछ। तर अरू अङ्गको क्षयरोग चाहिँ एउटा बिरामीबाट अर्को बिरामीबाट सर्न सक्ने क्षमता एकदमै न्यून हुन्छ अथवा सर्दैन भनौँ। र त्यही भएर पहिलादेखि नै चाहिँ जनस्वास्थ्यको हिसाबले हामीले फोकस गरिरहेको चाहिँ क्षयरोगका बिरामीहरू हुन्। र मैले अघि पनि भने बढीभन्दा बढी रूपमा समाजमा, नेपालको समुदायमा, विश्वभरिमै भेटिने लगभग 72% बिरामी चाहिँ फेरि फोक्सोकै बिरामी पनि छन्। तर त्योभन्दा गर्दाखेरि अर्को 28% चाहिँ फेरि फोक्सोभन्दा बाहिरका बिरामीहरू छन्। र यसमा चाहिँ सबभन्दा प्रमुख रूपमा देखिने चाहिँ ग्ल्यान्डको टिबी भन्छौँ हामी, लिम्फ नोड टिबी भन्छौँ। अर्को चाहिँ टिबी प्लुरल इफ्युजन भन्ने भन्छौँ हामी, फोक्सोभन्दा बाहिरपट्टि चाहिँ फोक्सोको पानी जम्ने समस्या, त्यसलाई चाहिँ यो दुईवटा चाहिँ विशेष गरी चाहिँ फोक्सोभन्दा अन्य रोगका बढी रूपमा देखिने क्षयरोगका बिरामीहरू हुन्छन्। र सरस्वती बुझ्दाखेरि तपाईँले भन्नुभयो जस्तै शरीरका सम्पूर्ण अङ्गमा चाहिँ क्षयरोग लाग्न सक्दछ।
यो कुन उमेर समूहमा चाहिँ बढी देखिन्छ?
हजुर,
बढी जोखिम चाहिँ कुन उमेर समूहलाई हुन्छ बढी जोखिम देखिने?
अब विश्वव्यापी रूपमा तथ्याङ्क र नेपालकै पनि पछिल्लो आर्थिक वर्षको तथ्याङ्कले हेर्नुहुन्छ भने जसरी चाहिँ हाम्रो नेपालीहरूको चाहिँ सरदर आयु बढ्दै गएको छ र पछिल्लो वर्षमा चाहिँ पछिल्लो 2-3 वर्षदेखि 65 वर्षभन्दा माथिको उमेर भनेको वृद्ध वृद्धहरूमा चाहिँ क्षयरोग बढीभन्दा बढी भेटेको अवस्था छ। र ओभरअल हेर्नुहुन्छ भने चाहिँ एकदमै हामी चाहिँ एकदमै सक्रिय जीवनशैली, प्रोडक्टिभ एज ग्रुपमा रहने व्यक्तिहरू 15 देखि 45 वर्षको उमेर समूहमा चाहिँ बढी क्षयरोगका बिरामीले चाहिँ गाँजेको भेटिन्छ भने बच्चाहरूको हकमा 14 वर्षभन्दा मुनिको हकमा चाहिँ नेपालको हकमा लगभग पछिल्लो वर्ष 8.6% बिरामीहरू चाहिँ हामीले चाहिँ क्षयरोगका बिरामीहरू बच्चाहरूमा पनि हामीले चाहिँ भेटेका थियौँ।
यसमा यो क्षयरोगका प्रकारहरू पनि रहेका छन्, एउटा डिएसटिभी, डिआरटिभी हुन्छ, यसबारेमा पनि थोरै बताइदिनुहोस् न।
हजुर हजुर हजुर। अब सरस्वती हेर्दाखेरि जुन हामीले पुरानो रूपले चाहिँ क्षयरोग भन्ने बुझ्छौँ त्यो भनेको चाहिँ डिएसटिबी जुन तपाईँले भन्नुभयो त्यो भनेको ड्रग सेन्सिटिभ ट्युबरक्लोसिस। त्यो भनेको चाहिँ जुन क्षयरोगको लागि हामीले मुख्यतः 4वटा औषधिले ट्रिटमेन्ट गर्छौँ, उपचार गर्छौँ, त्यो औषधिले चाहिँ काम गर्ने क्षयरोग भनेर बुझ्नु पर्यो। तर ड्रग रेजिस्टेन्स टिबी भनेको चाहिँ बहु औषधि प्रतिरोधी क्षयरोग भन्ने पनि एउटा ठुलो एउटा समस्याको रूपमा चाहिँ वास्तवमै क्षयरोगलाई 2035 र 2050मा उन्मूलन र अन्त्य गर्ने जुन हिसाबले समग्र विश्व समुदाय र नेपाल अघि बढेको छौँ, त्यसमा चाहिँ यो ड्रग रेजिस्टेन्स टिबीले चाहिँ ठुलो चुनौती चाहिँ ल्याउने देखिएको छ। र नेपाल जति यति सानो देश भइकन पनि हाम्रो पपुलेसन लगभग 3 करोडको हाराहारीमा भए पनि विश्व स्वास्थ्य सङ्गठनले सन् 2023 देखि नेपाललाई चाहिँ उच्च भार भएको ड्रग रेजिस्टेन्स टिबी बहुऔषधि क्षयरोगको बिरामीको चाहिँ उच्च भार भएको 30वटा राष्ट्रमा चाहिँ नेपाललाई चाहिँ अङ्कित गरेको छ। त्यो भनेको नेपालमा सङ्ख्याको हिसाबले लगभग प्रति वर्ष 2800देखि 2900 क्षयरोगका बिरामीहरू चाहिँ बहु औषधि प्रतिरोधी क्षयरोगको बिरामीहरू भेटिन्छन् भनिन्छ र नेपालको जनसङ्ख्याको अनुपातको हिसाबले चाहिँ यो उच्च चाहिँ सङ्ख्यामा चाहिँ लिएको छ। र ड्रग रेजिस्टेन्स टिबीको कुरा गर्दाखेरि यो अलिकता जटिल किसिमको टिबी हो। यसमा चाहिँ फर्स्ट लाइन जुन हामी औषधि दिन्छौँ त्यो औषधिले काम गर्दैन। यसमाथि अलिकता त्योभन्दा सामान्य रूपमा हिसाबमा बुझ्दाखेरि चाहिँ त्योभन्दा अलिकता कडा र सेकेन्ड लाइनका औषधिहरूले चाहिँ उपचार गर्नुपर्ने अवस्था हुन्छ। ती औषधिको साइड इफेक्ट, एडभर्स इफेक्ट पनि बढी हुन्छ र ड्रग सेन्सिटिभ टिबीमा जति हामीले उपचार गरेपछि उपचारको सफलता दर छ त्यो चाहिँ ड्रग रेजिस्टेन्स टिबीमा त्यो रूपमा चाहिँ नपाउन सक्छ र मृत्यु दर पनि तपाईँको ड्रग सेन्सिटिभ टिबीभन्दा डिआरटिबीमा चाहिँ बढी चाहिँ भेटेको छ।
जुन किसिमको डिआरटिभीको तपाईँले तथ्याङ्क भन्नुभयो र पछिल्लो समय नेपाल पनि यो सबैभन्दा धेरै लाग्ने राष्ट्र 30 राष्ट्रमध्येमा नेपाल अहिले परेको छ र जुन किसिमको तथ्याङ्क देखाएको छ यो नियन्त्रणमा किन आउन नसकेको होला?
हजुर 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 हजुर
किनभने हामी प्रत्येक वर्ष यो क्षयरोग दिवसको बेलामा विभिन्न नारासहित यो उन्मूलनको लागि प्रयासहरू गरिरहेका छौँ, तर त्यसमा केही भन्ने प्रगति भन्ने देखेको छैन, झन् हामी खतरातर्फ लागिरहेको अवस्था छ।
हजुर हजुर हजुर
यो नियन्त्रणमा किन आउन नसकेको, चुनौती कहाँनिर छ?
हजुर। अब ठ्याक्कै भन्नुपर्दाखेरि नेपाल सरकारको सङ्घीय सरकारले छुट्टाएको बजेट चाहिँ 1 अरब 10 करोडको हाराहारीमा छ पछिल्लो 2 वर्षदेखि। र समग्र कोभिड-19 को जुन एउटा हामीले समय पार गरेर आयौँ, कोभिड-19 पछि नेपालमा मात्र होइन दक्षिण पूर्वी एसिया र समग्र विश्वमै क्षयरोगको चाहिँ एउटा अहिले हामी महामारीमा छौँ, एपिडेमिकमा छौँ भनेर भन्छौँ। र नेपालमा तपाईँको डिआरटिबी मात्र होइन डिएसटिबीको पनि कुरा गर्नुहुन्छ भने नेपालमा लगभग प्रति वर्ष 69,000 चाहिँ नयाँ बिरामीहरू भेटिनुपर्छ भन्ने हाम्रो अध्ययनले देखाएको छ। 2019मा एउटा अध्ययन भएको थियो र तर हाम्रो नेपाल सरकारको स्वास्थ्यको संरचनाले पत्ता लगाउन सकेको बिरामी भनेको लगभग 40,776 जनाको हाराहारीमा पछिल्लो वर्ष हामीले चाहिँ बिरामी पत्ता लगायौँ। तर पछिल्लो 5 वर्षको तपाईँले तथ्याङ्क हेर्नुहुन्छ भने हामी पछि 5 वर्षभन्दा अगाडि हामी 28,000 29,000को हाराहारीमा थियौँ। तर पछिल्लो समयको 5 वर्षमा बढेर हामी लगभग हामीले क्षयरोगको बिरामीको 58% बिरामी चाहिँ हामीले पत्ता लगाउन सफल भएका छौँ डिएसटिबीमा। भनेपछि 42% लगभग भनौँ न 60-40को हिसाबले लगभग 40% बिरामी हामीले अहिले पनि हाम्रो पकडबाट चाहिँ बाहिर छन्। र अर्को डिआरटिबीको जुन मैले कुरा गरेँ, तपाईँले पनि उठाउनु भयो, त्यसमा अझ त्यो ग्यापको कुरा गर्छौँ हामी। 2900वटा बिरामी हामीले पत्ता लगाउनु पर्छ। हाम्रो सिस्टमले पत्ता लगाइरहेको चाहिँ लगभग 700को हाराहारीमा छ। लगभग 75% बिरामीहरू डिआरटिबीको बिरामीलाई हामीले पकडमा ल्याउन सकिरहेको छैनौँ। तपाईँले भनेको चुनौती कहाँनिर छ त, च्यालेन्जेस कहाँनिर छ भने 2019मा एउटा एकदमै राष्ट्रव्यापी रूपमा क्षयरोगको ठुलो सर्वे भयो, त्यसलाई चाहिँ नेसनल टिबी प्रिभ्यालेन्स सर्वे भनेर भन्छौँ। त्यो अध्ययनले एउटा डरलाग्दो तथ्य के देखायो भने नेपालका क्षयरोगका बिरामीहरू 70% बिरामीहरू लक्षणविहीन हुन्छन्। जुन हामीले अघि सुरुमा चाहिँ चारवटा लक्षणको कुरा गरेँ मैले, खोकी लाग्ने, ज्वरो आउने, तौल कम गर्ने। तर त्यो अध्ययनले के देखायो भने जुन हामीले पहिलादेखिको हाम्रो टिचिङ थियो, एउटा बुझाइ थियो, यो लक्षण आयो भने चाहिँ क्षयरोग जचाउनु भन्ने, तर त्यो अध्ययनले के देखायो भने 70% बिरामी त लक्षणविहीन भएर समाजमा घुमिरहेका छन्। र जबसम्म त्यो बिरामीहरू लक्षण आउँदैन तब त उनीहरू स्वास्थ्य संस्थामा त गएर त हुँदैन। त्यही भएर हामीले चाहिँ अब पुरा हाम्रो चाहिँ चुनौती भनेको समुदायमा रहेका ती लक्षण विहीन बिरामीलाई चाहिँ खोज पडतालमा ल्याउने र तिनीहरूलाई चाहिँ उपचारको दायरामा ल्याएर चाहिँ सक्सेसफुल्ली उसलाई चाहिँ सफलतापूर्वक क्षय लाग्छ।
उनीहरूलाई खोज्न चाहिँ किन गाह्रो भइरहेको, यो बिरामी चाहिँ किन नभेटेका हुन्, यो अवस्था चाहिँ के हो?
हजुर हजुर, अब उनीहरूलाई खोज्न गाह्रो।
यो त झनै खतरनाक हुने भयो, थाहा नपाइकन यो रोग अरूमा पनि सर्ने खतरा त झन् बढी देखिन्छ।
हजुर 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 हजुर, अब यसमा खोज्न किन गाह्रो भने पहिलाको जुन हाम्रो बुझाइ थियो चाहिँ लक्षणमा आधारित भएर क्षयरोगको बिरामी खोज पडताल गर्ने, तर अब हामीले गर्नुपर्ने भनेको चाहिँ लक्षणमा होइन कि अब चाहिँ हामी समुदायमै गएर चाहिँ बिरामीलाई घर घरमा गएर एउटा कम्युनिटीमा गएर चाहिँ क्षयरोगका बिरामीलाई चाहिँ त्यसलाई चाहिँ हामी एक्टिभ केस फाइन्डिङ भन्छौँ, सक्रिय क्षयरोगका बिरामीका खोज पडताल अभियान भनेर भन्छौँ है त। त्यसमा चाहिँ खालि लक्षण मात्र होइन कि एक्सरे मेसिनै लगेर चाहिँ बिरामीलाई चाहिँ एक्सरेहरू गरेर चाहिँ हामीले चाहिँ क्षयरोगको बिरामीहरू पत्ता लगाउने, उनीहरूलाई खकार जाँच गर्ने र उपचारको दायरामा ल्याउने। तर त्यो भनिराख्दाखेरि हामीले फेरि सबै बिरामीको चाहिँ एक्सरे गर्ने, समुदायमा सम्पूर्ण 3 करोड नेपालीको चाहिँ क्षयरोग बिरामीको चाहिँ एक्सरे गर्ने पनि होइन भनेको चाहिँ त्यसमा चाहिँ हाई रिस्क ग्रुप भनेर भन्छौँ। क्षयरोगको लागि चाहिँ उच्च जोखिममा रहेका बिरामी वर्गहरू भनेको कुन हुन्? त्यो भनेको मैले अघि भने 65 वर्ष भनेका अगाडिका वृद्ध वृद्धहरू, क्षयरोगको बिरामीको सम्पर्कमा प्रत्यक्ष सम्पर्कमा रहेका बिरामीहरू, कुपोषणबाट ग्रसित बिरामीहरू, HIV एड्सबाट सङ्क्रमित बिरामीहरू, डायबिटिज अथवा चिनी रोगबाट सङ्क्रमित बिरामीहरू, नियमित रूपमा धुम्रपान तथा मद्यपान गर्ने बिरामीहरू र एउटा कङ्क्रिट सेटिङमा बस्नेहरू, जस्तै चाहिँ अर्बन सेटिङमा चाहिँ हामी सुकुम्बासी बस्तीको कुरा गर्छौँ, एउटा चाहिँ अलिकता रहनसहन स्तर एउटा गरिबीको रेखामुनि रहेका बिरामीहरूलाई चाहिँ समुदायमा गएर त्यसलाई चाहिँ टार्गेटेड रूपमा चाहिँ हामीले क्षयरोगको बिरामीलाई चाहिँ एक्सरे लगेर चाहिँ हामीले चाहिँ बिरामीलाई चाहिँ स्क्रिनिङ गर्न सक्यौँ भने चाहिँ बल्ल चाहिँ यो जुन ग्यापको कुरा गर्छौँ त्यसलाई चाहिँ हामी बिस्तारै बिस्तारै चाहिँ हामी चाहिँ न्यूनीकरण गर्दै लान सक्यौँ जस्तो लाग्छ।
अब यो तपाईँले
र यसमा एउटा मैले एउटा थपेँ र नेपाल सरकारले राष्ट्रिय क्षयरोग नियन्त्रण कार्यक्रमले यो गत वर्ष मात्रै हामीले चाहिँ यो एक्सरे मेसिनहरू अल्ट्रा पोर्टेबल, जसलाई चाहिँ हामी सानो ब्यागमा बोकेर लिएर जान सक्ने एक्सरे मेसिनहरू हामीले नेपाल सरकारले प्रोक्योर गरेको छ ग्लोबल फन्डको सहायताले। त्यस्ता एक्सरे मेसिनहरू अहिले हामीले 7वटै प्रदेशमा दिएका छौँ र प्रदेशमा र स्थानीय तहबाट पनि त्यसलाई सक्रिय रूपमा चाहिँ अहिले बढीभन्दा बढी यो वर्षदेखि अर्को एउटा नयाँ भनेको चाहिँ हामीले चाहिँ समुदायमा चाहिँ एउटा आर्टिफिसियल इन्टेलिजेन्स जडित एक्सरे मेसिन लगेर चाहिँ बिरामीको चाहिँ सक्रिय खोज पडताल गर्ने अभियान जारी रहेछ।
यो जुन समुदायमा जाने जुन किसिमको यस्ता चुनौतीहरू रहेका छन् र यसरी जानुपर्छ भन्ने खाले जुन तपाईँले प्रस्तुत गर्नुभयो, यो समुदायमा जाने चाहिँ को जाने त अब त्यहाँ भेटाउनको लागि, किनभने एउटा हाई रिस्कमा छौँ जस्तो हामी देख्छौँ नि, त्यसमा सरकारको तर्फबाट अथवा जुन सम्बन्धित निकायहरू छन् उनीहरूले चाहिँ कस्ता काम गरिरहेका छन्?
हजुर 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 हजुर।
तपाईँ पनि केही समय त्यहाँ रहेर काम गर्नुभएको छ।
अब सरस्वती रूपमा हेर्दाखेरि नेपालको 7वटा प्रदेशमध्ये 3वटा प्रदेशमा क्षयरोगको बिरामीको उच्च भार छन्। त्यो भनेको नम्बर 1मा मधेस प्रदेश, त्यसपछि बागमती प्रदेश र लुम्बिनी प्रदेश। र जनसङ्ख्याको तपाईँले डिस्ट्रिब्युसन हेर्नुहुन्छ भने पनि यही तिनवटा प्रदेशमा चाहिँ नेपालको म्याक्सिमम् जनसङ्ख्या चाहिँ यही तिनवटा प्रदेशमा रहेको र क्षयरोगको हिसाबमा चाहिँ लगभग 68% बिरामीहरू जति हामीले पत्ता लगाएका छौँ यही तिनवटा प्रदेशबाट चाहिँ हामीले पत्ता लगाएको अवस्था छ। र नेपाल सरकारले सङ्घीयतामा गइसकेपछि सन् 2021देखि जुन तपाईँले ठ्याक्कै उठाउनु भयो, अब सङ्घीयतामा गइसकेपछि अब हामी खालि सङ्घीय केन्द्रीय स्तरबाट मात्र क्षयरोगका बिरामीलाई चाहिँ स्थानीय तहसम्म गएर चाहिँ खोज पडताल गर्न व्यवहारिक हुँदैन र व्यवहारिक रूपले कठिनाइ छ, गाह्रो छ। र त्यो हिसाबले चाहिँ अब स्थानीय सरकार र प्रदेश सरकारलाई पनि जिम्मेवार बनाएर चाहिँ क्षयरोगको चाहिँ सक्रिय खोज पडताल अभियान जुन मैले अघि भनेको एक्टिभिटीहरू गर्नुपर्छ भनेर एउटा टिबी फ्री नेपाल इनिसिएटिभ भनेर भन्छौँ, क्षयरोग मुक्त नेपाल अभियान भनेर चाहिँ स्थानीय तहलाई नै क्षयरोगको लागि जिम्मेवार बनाउने, त्यस उनीहरूको लागि सक्रिय रूपमा खोज पडताल गर्नको लागि चाहिने प्राविधिक सहयोग र आर्थिक पाटोमा पनि सङ्घीय सरकारले चाहिँ सहयोग गर्ने र उनीहरूबाट को फाइनेन्सिङको कन्सेप्टबाट चाहिँ स्थानीय तहको सरकारले पनि नेपाल क्षयरोग उन्मूलनको लागि चाहिँ सर्टेन बजेटहरू छुट्याएर चाहिँ क्षयरोगको लागि चाहिँ उन्मूलनको लागि यो सक्रिय रूपमा खोज पडताल गर्ने अभियान चाहिँ अगाडि बढाउनु भन्ने कार्यक्रम पछिल्लो 3 वर्षदेखि लागू भएको अवस्था छ। र आजको दिनसम्ममा यो 150वटा स्थानीय तहमा चाहिँ लागू भएको अवस्था छ। हामीलाई पुग्नुपर्ने 753वटा स्थानीय तह छन्, तर सुरुमा 25वटा, त्यसपछि 100वटा, त्यहाँबाट थप 25वटा गरेर यो 125वटा भनेको फेरि हामीले चाहिँ वैज्ञानिक तवरले कुन कुन पालिकामा चाहिँ जनसङ्ख्या बढी छन्, कुन कुन पालिकामा क्षयरोगको भार बढी छन् र कुन कुन पालिका चाहिँ क्षयरोग उन्मूलनको लागि कटिबद्ध छन् भने उनीहरूबाट एउटा प्रतिबद्धता जाहेर भएको अवस्थामा चाहिँ हामीले 7वटै प्रदेशमा र मुख्य गरी यो 3टा प्रदेशमा केन्द्रित भएर चाहिँ हामीले स्थानीय तहबाट नै कार्यक्रमहरू अगाडि बढाएका छौँ। र जुन तपाईँले भने कसले गर्ने त भन्दाखेरि अहिलेको अवस्थामा चाहिँ स्थानीय तहले गर्ने हो। स्थानीय तहलाई चाहिँ हामीले राष्ट्रिय क्षयरोग नियन्त्रण कार्यक्रम र 7वटा प्रदेशको प्रदेश सरकारको चाहिँ संयोजनमा स्थानीय सरकारले चाहिँ यो क्षयरोगका बिरामीको सक्रिय खोज पडताल, त्यो पनि समुदायमा, त्यो पनि उच्च जोखिममा रहेको वर्गमा चाहिँ कार्यक्रमहरू अघि बढिरहेको अवस्था छ।
तपाईँले जुन किसिमको अभियान सरकारले चलाइरहेको छ भनेर भनिरहँदाखेरि के पनि सुनिन्छ भने बीचबीचमा जुन औषधि जाँच गराइरहनु भएको, एक त यो टिबी रोग लागिसकेपछि नियमित औषधि सेवन गर्नुपर्ने हुन्छ, तर बिरामीहरूले औषधि नै सर्टेज भएर खान नपाएको, बिचमा छोड्नु परेको, कहिलेकाहीँ अभाव भएको खालका कुराहरू पनि सुनिन्छन् कि यसले गर्दाखेरि पनि जुन किसिमको अभियान लागू गर्नुभएको छ अथवा टिबी फ्री गर्ने भनेर जुन अभियान छ त्यो लक्ष्य भेटाउन हामी सक्छौँ त?
हजुर हजुर
यस्ता समस्याहरू चाहिँ आइपर्दाखेरि चाहिँ कसले कार्य कसले हेर्नुपर्ने हो?
हजुर। अब यसमा चाहिँ म कसरी भन्छु भने पहिलो कुरा चाहिँ आजको दिनसम्म कहिले पनि क्षयरोगका औषधिको हकमा चाहिँ स्टक आउट भएको र यो डट सेन्टरबाट चाहिँ औषधि दिन नसक्ने अवस्था आजको दिनमा चाहिँ सिर्जना भएको छैन है। र दोस्रो कुरा चाहिँ जुन तपाईँले भने हजुर हजुर
तर बिरामीहरूले नै बिचमा टाइममा औषधि नपाएको भन्ने खालका गुनासोहरू आउँछन् मध्य प्रदेशबाट विशेष गरी।
हजुर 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 हजुर। अब समस्या के छ भने तपाईँको नेपालमा हामीले डट्स स्ट्राटेजी भनेर भन्छौँ, प्रत्यक्ष रूपमा चाहिँ बिरामीलाई चाहिँ हरेक दिन स्वास्थ्य केन्द्रमा गएर चाहिँ औषधि लिनुपर्ने, हरेक दिन गएर चाहिँ अनि प्रत्यक्ष निगरानीमा औषधि खाने भनेर सन् 1995देखि नेपाल सरकारले लागू गरेको यो डट्स स्ट्राटेजी जुन औषधि बाँड्ने एउटा कार्यक्रम विश्वव्यापी रूपमा नेपालले एकदम राम्रो गरेको कार्यक्रम हो है त। तर अब अहिलेको पछिल्लो वर्ष मात्र हामीले चाहिँ एउटा क्षयरोगका बिरामीले चाहिँ कतिको आर्थिक व्यवहार चाहिँ नेपालमा अहिले पनि बेहोर्नु पर्दो रहेछ भनेर हामीले अध्ययन गऱ्यौँ कि। अब एकातिर चाहिँ हामीले तपाईँले भन्नुभयो हामीले औषधि पनि फ्रीमा दिइरहेछौँ, जाँच पडताल पनि फ्रीमा दिइरहेछौँ भनिरहेछौँ, तर वास्तवमा अहिले पनि 51% बिरामीले चाहिँ क्याटास्ट्रोफिक कस्ट भन्छौँ, अत्यधिक व्यवहार चाहिँ क्षयरोगको यो निदान र उपचारमा खर्च गरिरहेको रहेछ। र त्यो खर्च पनि केमा गरिरहेको रहेछ भनेर बुझ्दाखेरि चाहिँ दैनिक यातायातमा एउटा बिरामीलाई आफ्नो घरबाट स्वास्थ्य केन्द्रमा डेली हरेक दिन गएर चाहिँ औषधि लिनु पर्दाखेरि यातायातमा खर्च लाग्छ र त्यो समय जो उसले चाहिँ आफ्नो अरू काममा व्यतीत गर्न सक्थ्यो त्यो काम पनि गर्दाखेरि चाहिँ लगभग हरेक दुईजनामा एकजनामा चाहिँ यो बिरामीले चाहिँ अहिले पनि नेपालमा चाहिँ अत्यधिक आर्थिक व्यवहार बेहोरिरहेको त्यो तथ्याङ्कले त्यो देखाएको छ। र त्यो भएको भएर अबको बाटो भनेको चाहिँ डट्स स्ट्राटेजीबाट चाहिँ अब चाहिँ हामी फ्यामिली बेस्ड डट्समा जानुपर्ने चाहिँ तत्कालको रूपमा देखेको छ। त्यो भनेको आजको दिनमा चाहिँ बरु फ्यामिली परिवारको पनि एउटा जिम्मेवार व्यक्तिलाई चाहिँ क्षयरोग सम्बन्धी चाहिँ जानकारी दिएर उसको परिवारमा चाहिँ क्षयरोगबाट सङ्क्रमित व्यक्तिलाई चाहिँ औषधि लिने जिम्मेवार र एक हप्ता हुन्छ कि एक महिनाको औषधि डिस्पर्स गरेर चाहिँ उसलाई चाहिँ डट्स प्रविधिबाट तर अलिकति मोडिफाइड फ्यामिली बेस्ड डट्स परिवारमा आधारित भएको डट्स कार्यक्रम चाहिँ हामीले अगाडि बढाउने चाहिँ हामी योजनामा छौँ। दुई तिनवटा जिल्लामा चाहिँ हामीले पाइलट पनि गरेका छौँ। तर अब हामी चाहिँ सन् 2026 को जुलाईपछि नयाँ हाम्रो रणनीतिक योजना चाहिँ हामी पञ्चवर्षीय योजना हामी प्रिपेरेसन फेजमा छौँ र त्यसमा चाहिँ हामी पक्कै पनि फ्यामिली बेस्ड डट्सलाई चाहिँ हामी चाहिँ सशक्त रूपमा चाहिँ अगाडि बढाउने भन्ने चाहिँ कुरा छ। र जुन चुनौतीको रूपमा कुरा गर्नुभयो र एउटा जस्तै पर्याप्त रूपमा औषधि मैले भने तर कहिलेकाहीँ चाहिँ कथा कम्प्लेनहरू सुनिन्छ। अब प्रिन्सिपली के हो भने कुनै पनि नेपाल सरकारको केन्द्रीय स्टोरमा चाहिँ 6 महिनाको चाहिँ बफर स्टक औषधिहरू हुनुपर्छ। भन्नु मतलब कथम कदा चाहिँ केही भइहाल्यो भने बिरामीको लागि चाहिँ अभाव नहोस् भनेर 6 महिनाको चाहिँ बफर स्टक। तर अहिलेको नेपाल सरकार तपाईँले अघि भन्नुभयो 1.5 करोड 1.5 अरब भन्नुभयो, मैले 1 अरब लगभग 10 करोडको हाराहारीमा छ। त्यो बजेटले अहिले हामीले चाहिँ बफर स्टक मेन्टेन गर्न सकिरहेको अवस्था छैन है त। त्यो भएर हामीले चाहिँ अलिकता टाइट अलिकता चाहिँ हामी अलिकता चाहिँ त्यति धेरै स्वतन्त्र रूपमा औषधि बाँड्न सक्ने अवस्थामा छैन। तर त्यति भन्दा पनि म के भन्नुहुन्छ भने आजको दिनसम्म चाहिँ पूर्ण रूपमा चाहिँ औषधिको र कार्ट्रिजको चाहिँ अभाव भएको अवस्था छैन। र यो नेपाल सरकारको मात्र होइन, तपाईँको दक्षिण पूर्वी एसियाको कुरा गर्नुहुन्छ नि, हाम्रा छिमेकी मुलुकहरू भारत, बङ्गलादेश, पाकिस्तान, त्यसपछि यहीँ केन्द्र यहीँ क्षेत्रमा रहेको इन्डोनेसिया भनेको चाहिँ नेपालको समग्र विश्वको चाहिँ क्षयरोगको खानीको रूपमा लिन्छ। समग्र विश्वको लगभग 45% बिरामी त यहीँ हाम्रै एरियामा छ है।
हजुर हजुर
र फन्डिङ ग्यापको कुरा गरेर पर्याप्त रूपमा औषधि, पर्याप्त रूपमा कार्ट्रिज मात्र होइन कि पर्याप्त रूपमा चाहिँ समुदायमा गएर खोज पडताल गर्नलाई र स्वास्थ्यकर्मीहरूलाई चाहिँ उनीहरूको ट्रेनिङ, अभिमुखीकरण यो सबै गर्नको लागि चाहिँ एउटा फन्डिङ पर्छ। र नेपाल सरकारलाई अहिलेसम्म ग्लोबल फन्डको सहायताबाट चाहिँ क्षयरोगको कार्यक्रम छ, विश्व स्वास्थ्य सङ्गठनको पनि टेक्निकल सपोर्ट रहेको छ। र त्यति भन्दा भन्दै पनि हामी अहिले पनि फन्डिङ ग्याप 42% फन्डिङ ग्याप छ भन्नु मतलब हाम्रो पञ्चवर्षीय योजनामा हामीले जति हामीलाई फन्ड चाहिन्छ क्षयरोग नियन्त्रण गर्नलाई भन्छ त्यसको 42% फन्ड पुगिरहेको छैन। विश्वको रूपमा तपाईँले हेर्नुहुन्छ भने त्यो फन्डिङ ग्याप 55% छ है। र विश्वव्यापी रूपमा क्षयरोगलाई चाहिँ अबको मैले अघि भने मानव सभ्यता सुरु भएदेखिको चाहिँ बिरामी अबको 10 वर्षमा त्यसको महामारीलाई अन्त्य गर्ने र अर्को 25 वर्षमा उन्मूलन गर्ने भनेको एउटा एकदमै महत्त्वाकांक्षी योजनाको रूपमा चाहिँ हामी अघि बढेका छौँ। पक्कै पनि चुनौतीपूर्ण छ, गाह्रो छ, तर यसरी हामीले चाहिँ समग्र रूपमा चाहिँ लागि पऱ्यो भने पक्कै पनि अर्को 10 वर्ष र अर्को चाहिँ 25 वर्षमा नेपाललाई चाहिँ क्षयरोग मुक्त बनाउन सकिन्छ भन्ने चाहिँ मैले विश्वास राखेको छु।
अब यो क्षयरोगकै कुरा गर्नुपर्दाखेरि जो बिरामीलाई क्षयरोग लागिसकेको हुन्छ ऊ पूर्ण रूपमा निको भएर त्यो रोग चाहिँ निको हुन सक्ने अवस्था हुन्छ कि हुँदैन?
हुन्छ। जस्तै यसको लागि तपाईँलाई फिगरमै भन्नुपर्दाखेरि ड्रग सेन्सिटिभ टिबीमा हाम्रो सफलता दर 92% छ, भनेको 100 जनामा हामी 92 जनालाई पूर्ण रूपमा निको पारेर उसलाई चाहिँ समुदायमा फर्काउन सकेका छौँ। र ड्रग्स रेजिस्टेन्स टिबीको जुन कुरा गरेँ त्यसमा पनि हाम्रो सफलता दर लगभग 78-77% छ। त्यो भनेको 100 जनामा 70 जना भनेको ड्रग सेन्सिटिभ टिबीमा क्षयरोग एउटा नियमित औषधि खाएर चिकित्सकको निगरानीमा बसेर स्वास्थ्यकर्मीको निगरानीमा बसेर खायो भने पूर्ण रूपमा निको हुने रोग हो र निको भएर तपाईँ आफ्नो जीवनयापन पहिला जस्तै गर्न सकिन्छ भन्ने चाहिँ एउटा सन्देश पनि म दिन चाहन्छु।
हस्, यहाँ आउनुभयो, हजुरको जानकारी र विचारका लागि धेरै धेरै धन्यवाद।
हुन्छ, आजको महत्त्वपूर्ण दिनमा मलाई पनि दुई तिनवटा शब्दहरू आफ्नो भनिराख्न दिनुभयो, त्यसको लागि चाहिँ कान्तिपुर टेलिभिजनलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। नमस्ते।
हस्, हस्।
हस्।
आज क्षयरोग दिवस, यही सन्दर्भमा आज हामीले राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रका पूर्व निर्देशक एवं छाती रोग विशेषज्ञ डाक्टर प्रज्वल श्रेष्ठसँग यो रोगको उपचार र नियन्त्रण लगायतका विषयमा रहेर कुराकानी गर्यौं।